नमस्ते, आज हामी मधुबन नगरपालिकामा यो पछिल्लो समयमा किसान दाजुभाइ दिदीबहिनीहरूमा एकपछि अर्को नयाँ नयाँ खोज अनुसन्धान भइरहेको छ। अहिले धान खेतमा लागत बढिरहेको हुनाले यो बिना नर्सरी राखिकन अथवा रोपिकन मेसिनले सिधै मल र बिउ लगाउने प्रविधि डि.एस.आर. प्रविधिबाट चाहिँ धान खेतीको सुरुवात भएको छ। यहाँनिर चाहिँ अहिले हामी टङ्क ओली काकाकोमा छौँ। यहाँनिर चाहिँ अहिले करिब 12 कट्ठा जमिनमा चाहिँ यो डि.एस.आर. प्रविधिबाट उहाँले धान लगाउनु भएको छ। धानका 5वटा जातहरू छन्, जसमा चाहिँ हर्दिना 3, हर्दिना 6, त्यसै गरी चाहिँ चैते धान 5, हर्दिनाथ हाइब्रिड, राम धान गरेर चाहिँ 5वटा जातहरू उहाँको प्लटमा अहिले यसरी चाहिँ लगाइएको छ। धान यो 2082 ज्येष्ठ महिनाको 25 गते लगाइएको थियो र यो लगाउने यो एउटा डेमो हो। यो डेमोन्स्ट्रेसन भएको हुनाले यहाँ चाहिँ हामीले अहिले यो क्षेत्रमा किसानले परम्परागत तरिकाले धान लगाउनुहुन्थ्यो, त्यसैलाई एउटा डेमो स्वरूप चाहिँ यहाँनिर सुरुवात गरेका छौँ। र यो धान खेतीमा चाहिँ सुरुदेखि हामीलाई चाहिँ यो नयाँ नयाँ प्रविधिहरू चाहिँ अवलम्बन गर्न, त्यसपछि आएर चाहिँ परीक्षण गर्न उहाँ चाहिँ राजी पनि देखिनुहुन्छ। हाम्रो यस धान खेतमा धान खेतका मालिक हामीसँग हुनुहुन्छ। हामीसँग उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। यहाँनिर चाहिँ यहाँहरूलाई यो ज्येष्ठ 25 गते लगाएको डि.एस.आर. प्रविधिबाट लगाएको धान खेतको बारेमा थोरै कुराकानी गर्न गइरहेका छौँ। हेर्नुहोस्, यस्तो राम्रो बिरुवाहरू चाहिँ उम्रेको छ। यसले चाहिँ एउटा लागत न्यूनीकरण गर्नेछ। अहिले जुन खालको चाहिँ श्रम शक्ति बाहिर छ, यहाँ काम गर्ने लेबरहरू खेतालाहरू चाहिँ पाउँदैन, त्यस्तो अवस्थामा यो प्रविधिबाट चाहिँ धान खेती गरिरहनुभएका काकासँग चाहिँ हामी कुराकानी गर्नेछौँ। छोटो यहाँहरूलाई चाहिँ देखाउनेछौँ र उहाँहरूका कुराहरू पनि सुन्नेछौँ। यो धान खेती गरिरहँदा उहाँलाई कस्तो लागिरहेको छ, पहिलोपटक उहाँले यो प्रविधि अपनाएर खेती गरिराख्नु भएको भएर थोरै यो सम्बन्धी हामी कुराकानी गर्नेछौँ र यहाँहरूलाई चाहिँ यहाँहरूसमक्ष ल्याउनेछौँ भन्दै यसरी यहाँनिर चाहिँ यो डि.एस.आर. प्रविधिबाट 12 कट्ठा जमिनमा 5वटा जातहरू को डेमो यहाँ चाहिँ सञ्चालनमा आएको छ। र आज हामी असारको 5 गते छौँ। कोही कोही किसानहरूले यतातिर रोपाइँ पनि सुरु गर्नुभएको छ। थोरै हामी कुराकानी गर्नेछौँ उहाँसँग। काका नमस्कार,
नमस्कार,
स्वागत छ है यहाँलाई कृषि प्रविधि युट्युब च्यानलमा।
धन्यवाद छ, धन्यवाद छ,
अनि काकाले यो अहिले एकपछि अर्को नयाँ नयाँ तरिकाले खेती गर्ने यहाँको पहिलेदेखि चाहना अनुरूप चाहिँ अहिले हामीले यहाँ चाहिँ सिरगैडाको यो खल्लामा यो धान चाहिँ अब छरुवा विधिबाट गर्ने परम्परालाई मेसिनबाट चाहिँ यसरी सुरुवात गरेका छौँ। र यो धान लगाइराख्दाखेरि चाहिँ यहाँलाई कस्तो मनोभावना चाहिँ जागेको छ? यो धान जुन हिसाबले पहिला रोप्नुहुन्थ्यो, रोप्दाखेरि चाहिँ लागतको कुरा आयो, श्रमिकको कुरा आयो, होइन, समयको कुरा आयो, विविध मेसिन औजारहरू नपाइने, त्यसका बावजुद पनि अहिले यो धान लगाइराख्नु भएको छ। यहाँलाई कस्तो अनुभूति भइरहेछ, थोरै यो कुरा राखिदिनु न।
धन्यवाद छ भतिज। अब यो म त साह्रै खुसी छु।
हजुर
अब यो नयाँ प्रविधि हो। धान अहिले यसो हेर्दा पातलो पातलो देखिया छ, तर यो पातलो धान नै ठिक्क होला भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर, यो पातलो जस्तो लागेछ है हजुरलाई।
जहाँ जहाँ बाक्लो छ त्यो ठाउँको त उखलेर अलिअलि नभएको ठाउँमा पछि सार्न पनि सकिन्छ।
हजुर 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 हजुर,
यो धुलिया धान हो, धुलैमै सार्न पनि सकिन्छ। अब त्यही कारणले खाली ठाउँमा अब अलिअलि कुनाहरूमा त्यो अलि जमिन नमिलेको कारणले अलि उम्रेको छैन कुना कुनामा, त्यहाँ चाहिँ अब यही अलि ठाउँ ठाउँमा अलिक बाक्लो भएको ठाउँबाट उखेलेर त्यहाँ गर्नु सार्ने कुरा मैले योजना बनाएको छु।
सकिन्छ। हजुर हजुर हजुर
अब यो खेतीबारेमा त पहिला अलि परम्परागत थियो, अब अहिले यो आधुनिक हिसाबले अब कसरी गर्ने होला भन्ने मलाई लागेको थियो।
हजुर
हामी दुवैजना बुढाबुढीले पनि अब यो मान्छे लगाएर खेती गरेर अब साध्य सम्भव छैन।
हजुर हजुर
जति के अरे लगानी मात्रै लगाउने, आम्दानी कम हुने, नभए बराबरमा जाने, अब यस्तो हिसाबले हुँदैन।
हजुर
अब छर्रा नै छर्रा धान गर्ने भन्ने थियो।
हजुर हजुर हजुर
अब हुँदा हुँदा बाइचान्स अब तपाईँ अब कृषि शाखाको प्रमुखको हैसियतले पनि तपाईँसँग मैले प्रविधिको बारेमा र आधुनिक हिसाबले कसरी गर्न सकिन्छ भन्ने बारेमा सम्पर्क गरिराखेको र तपाईँले जुन यो मिलाइदिनु भयो, अब इरिक संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरू पनि अहिले आफ्नो इरिक संस्थाले अब मधुवनमा 5 जना किसानलाई छनौट, 4 जना किसानलाई छनौट गरेको रहेछ, त्यसमा म पनि परेँ।
हजुर, 4जना। हजुर हजुर
अब यस मेरो तर्फबाट अब तपाईँलाई र इरिक संस्थालाई धन्यवाद दिन चाहन्छु। र यो अब यो सफल भयो भने मतलब अब सफल भएको छ, हुन्छ, उम्रेको छ
हजुर हजुर, उम्रेको छ धान चाहिँ अब एकदम राम्रो तरिकाले उम्रिरहेछ होइन?
मात्रै। यसमा समस्या के देखिरहेको छु भने खेत अलि खल्ला छ, कहिलेकाहीँ अब यो 5-7 दिन 8-10 दिन यो ठुलो पानी परेर तलाउ परिदियो भने अलि धान डुबेर मर्छ कि भन्ने सम्भावना।
हजुर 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 हजुर, धान।
तथापि किनभने यो जरैबाट बिउ नै उम्रेको हुनाले मरेर पनि फेरि पलाउँछ भन्ने मलाई त्यो आशा छ।
हजुर, अच्छा अच्छा,
किनभने धान रोपेको धानहरू त प्रायः रोपेको हुन्छन्, जाग्न नपाउँदै डुबान भएको कारणले मर्ने गर्छ। तर यो धान त्यहीँ उम्रिया हुनाले त्यसको जरो चाहिँ जीवित रहने र पछि पनि पलाउन सक्ला भन्ने मैले आफ्नो महसुस गरेको छु।
हजुर
त्यही कारणले अलिकति समस्या त्यही हो, दैविक प्रकोपको कुरो मात्रै हो, नत्र अब धान हुन्छ भन्ने कुरा म ढुक्क छु।
हजुर
र हाम्रा सिरकैराका थुप्रै किसानहरूले यो प्रविधिबाट जुन लगाइयो अब यो सफल भयो भने अर्को साल हामी पनि लगाउने हो भनेर यहाँ थुप्रै किसानहरूले यो भनिरहनु भएको छ र इच्छा राख्नु भएको छ।
हजुर हजुर हजुर, उहाँले इच्छा राख्नु भएको छ।
यही मैले यो यति अस्ति पनि यो मिसिन भएन हामीसँग रोप्ने, नत्र एक दुई किसानले लौ न कुरो गरिदिन पर्यो त्यो यो उसको बारेमा, के अरे डि.एस.आर बारेमा र यो मिसिनहरू के अरे ड्रिल, सिड ड्रिल, यो मिसिनको बारेमा कुरा गरिदिनु पर्यो भने मैले हाम्रो हरिजीलाई कुराकानी गरेँ, ल आउँछु आउँछु भन्नुभयो, तर अब नआएपछि उहाँहरूले रोपाइँ गर्ने नै योजना बनाउनु भएको छ।
हजुर हजुर, डि.एस.आर बारेमा। सिड्रिल। ए
तर अर्को साल धेरै किसानहरूले यो प्रविधिलाई अप्नाउनुहुन्छ।
जे होस्, यो प्रविधि अवलम्बन गऱ्यो भने लागत चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने किसानहरूको मनमा गइसकेको छ।
यो किसानहरूले प्रश्न बुझिरहन्, किनभने यो खल्लामा यत्रो लगानी लाग्दा जोत्दा दुई माहरू जोत्नु पर्थ्यो, रोटाभेटरले 2 घन्टा लगाउँछ, अनि रोपारहरू 12 होइन 20 जना रोपारले 3 घन्टा लगाउँछन्।
हजुर, लगाउँछ। रोपारले 12-15 जना रोपार चाहिँ
किन मेरो यो एक बिघालाई 3.5 घन्टा लगाउँछन् भने यो 3 घन्टा लगाउँछन्।
लगाउँछन्। हजुर हजुर,
अर्कोतिर बिउ काट्ने मान्छे 8-10 जना चाहिन्छ भनेपछि यो गर्दा त 25-30 हजार त बचत भयो।
चाहिन्छ। मेरो त्यत्तिकै बचत भयो,
अब त्यत्तिकै पुरानै अब हामीले रोपेर गरे बराबर हाराहारीमा उत्पादन भयो भने त बचेको त।
बचेको।
अब यो यही नै मैले चाहेको, दुःख पनि कम भयो, लागत पनि कम भयो, फाइदा चाहिँ अब
हजुर हजुर, कम भयो। हुने महसुस गर्नु।
हुने देखियो नि त
जस्तो उत्पादनमा वृद्धि नभए, साबिकै उत्पादन भए पनि अब जस्तै तपाईँको एक बिघाको लागि 35-40 हजार अथवा 40-45 हजार खर्च हुन्थ्यो भने यो 20 हजारमा झार्न सकियो भने त जो 45 हजार खर्च हुने त 20 हजार जुन 25 हजार बच्यो नि त्यही नै तपाईँको नाफा कहलिन्छ।
भए पनि बिल्कुल। किनभने यो अहिले सबै यो किसानले अब जो यो मैले अब सुरुवात गरेँ यहाँ सिरकैरामा, हुन त अब थुप्रै साथीहरूले लाग्नु भएको छ, तपाईँहरू पनि नयाँ प्रविधि भेट्टाउनका लागि लागिरहनु भएको छ।
हजुर हजुर हजुर,
तर यहाँ किसानहरूले योबाट मुक्ति कसरी पाउने भन्ने बारे सोच छटपटिएका छन्, तर सोच्न सकिरहेका छैनन्।
सकेका थिएनन्,
मतलब अब जस्तो जोत्ने, अब यो पहिला पहिला मान्छेले गोरु पाल्थ्यो, राँगा पाल्थ्यो होइन, त्यसले लिर्को लगाउनेदेखि लिएर जोतेर आफैले लागत कम हुन्थ्यो र आफैले पसिना बगाउँथ्यो र उत्पादन धेरै हुन्थ्यो र फाइदा देखिन्थ्यो।
लागत कम हुन्थ्यो। हजुर हजुर,
अब आज सबै कुराहरू
अरूकै भर पर्नुपर्ने
मान्छे अरूकै भरमा पर्ने, अनि प्रविधि जस्तो 3 माह गर्न पर्यो, रोटाभेटर लाउन पर्यो, मान्छे रोपार लगाउन पर्यो, यसले गर्दाखेरि योबाट खर्चिलो छ, त्यस पाइँदैन, फेरि भने बेलामा पाइँदैन, लाइन लाग्नुपर्छ यहाँ पनि त्यो।
हो, खर्चिलो छ र फेरि समयमा पनि पाउँदैन। हजुर हजुर,
त्यसले गर्दाखेरि अब यो सफल भयो भने हामी सबै यसलाई पछ्याउने हो भन्ने खालले किसानहरूले त्यो मनसाय राख्नु भएको छ।
ठिक छ।
तर मेरो तर्फबाट म त के अनुरोध गर्छु भने यो जुन यो सिड ड्रिल मिसिन हो, यो अघिल्लो दिन जुन दिन मैले जोतेको थिएँ हजुरले भनेअनुसार बारी तयार गरेको थिएँ, त्यो दिन लगाइदिएको भए मेरो धान यो ठुलो बराबर सबै उम्रिने एकैचोटि आउँथ्यो।
हजुर हजुर, एकैचोटि आउँथ्यो होइन? हजुर हजुर
तर अब यो भोलिपल्ट आएँ, त्यो पनि अब 12 2-3 बजीतिर आउँदाखेरि त्यो मिसिन आउँदाखेरि यहाँ ढिलो भयो र अलि ओभानो ठाउँमा अहिले उम्रिरहेछ।
हजुर हजुर हजुर
पहिला सुरुमा कतै कतै चिसो भएको ठाउँमा पहिला उम्रियो।
हजुर हजुर
त्यस कारणले अब यो प्रविधिलाई अपनाउनु पर्छ।
हजुर हजुर
अब थोरै लगानीबाट धेरै आम्दानी कसरी गर्न सकिन्छ त्यो बारे सोच्नुपर्छ हामी।
सोच्नुपर्छ। अब नयाँ विकल्प नसोचिकन खेतीबाट प्रतिफल लिन सकिँदैन।
त्यस कारणले अब हाम्रो कृषि शाखाले, मधुबन कृषि शाखाले यो सिड्रिल मिसिनहरू बरु कहीँ कतैबाट उपलब्ध गराउन सकिन्छ भने हामीले यो गर्न यो विधिलाई अपनाउने किसानहरूलाई भने बेला ट्याक्क आइदियोस् न।
हजुर हजुर हो
यहाँ त अब त्यो खैरापुरको एकजना त्यसले गुलरियादेखि लिएर सबैतिर धाउनुपर्छ।
हो।
त्यस कारणले यो मिसिन चाहिँ
मेसिनरी चिजहरूमा चाहिँ पालिकाबाट सपोर्ट हुनु पर्यो, अनि त्यसपछि प्रविधिहरू नयाँ नयाँ यस्तो परीक्षण चाहिँ गर्नु पर्यो।
पालिकाबाट सपोर्ट हुनु पर्यो। हजुर
अब अनुदान भन्दा पनि यस्तो चिजहरू चाहियो होइन?
चाहियो, मिसिन चाहियो।
ल मेसिन चाहियो। ल हेर्नुहोस्, अब यसमा आउने झारहरू को नियन्त्रणका लागि अब उम्रिसकेको झारलाई 20-25 दिनमा नोमिनी गोल्ड भन्ने विषादी पाउँछ। त्यो नोमिनी गोल्ड चाहिँ 1 लिटर के अरे एक ट्याङ्कीमा 7 देखि 8 ml राखेर यहाँले चाहिँ स्प्रे गर्ने। त्यसपछि यसमा चाहिँ युरिया टप ड्रेसिङ गर्नुपर्छ। र अब यसलाई झार, यसको मेन चुनौती भनेको झार हो र झार नियन्त्रण गर्न सक्यो भने यो प्रविधि चाहिँ बाट धान खेती गर्दाखेरि एक बिघामा करिब करिब अहिलेको हिसाबले लागत चाहिँ यहाँनिर चाहिँ करिब तपाईँको चाहिँ 40-45 हजार रुपियाँ खर्च भएको किसानहरूको अनुभव छ। र यसलाई चाहिँ लागत न्यूनीकरण गर्नका लागि यो डि.एस.आर प्रविधिबाट करिब करिब 25 देखि 20 देखि 30% चाहिँ लागत घटाउन सकिन्छ। र यदि एक बिघामा हामीले 20,000मा धान लगाउन सक्यौँ भने यो प्रविधिबाट चाहिँ 20,000 हामीले चाहिँ 25,000 लागत घटाउन सक्यौँ भने साबिकै उत्पादन हुँदाखेरि पनि किसानहरूलाई प्रतिफल चाहिँ योबाट चाहिँ मुनाफा चाहिँ बढ्छ। त्यस कारणले चाहिँ अब यो प्रविधिमा चाहिँ किसानहरू जाँदै हुनुहुन्छ। यो डेमो चाहिँ हामीले मधुबन नगरपालिकामा 4 स्थानमा गरेका छौँ। मधुबन 4मा, त्यसै गरी चाहिँ मधुबन 7मा, मधुबन 9मा, मधुबन यो चाहिँ वार्ड नम्बर 6मा गरेर चाहिँ यसरी हामीले यो 4 स्थानमा गरेका छौँ र 5वटा जात छ हाम्रो। यसमा चाहिँ यो अहिले हर्दिनाथ 3, हर्दिनाथ 6, चैते 5, रामधान, त्यसै गरी चाहिँ हर्दिनाथ हाइब्रिड भनेर चाहिँ नेपालको पहिलो हाइब्रिड धानमा पनि हामीले गरेका छौँ। र यसको विभिन्न चरणहरूमा हामीले यहाँहरूलाई यो भिडियो बनाएर चाहिँ देखाउनेछौँ। र यो प्रविधिबाट धान खेती गर्दाखेरि लागत न्यूनीकरण गराउने हाम्रो मुख्य उद्देश्य रहेको छ भने नेपाली धानहरूलाई चाहिँ प्रवर्धन गर्ने, नेपाली धानहरू मध्यम जातका धानहरू चाहिँ प्रवर्धन गर्ने रहेको छ। त्यस कारणले चाहिँ आज हामी यो धान लगाएको करिब यहाँ चाहिँ 10 दिनपछि उपस्थित भएका छौँ। 10-12 दिनपछि धान राम्रोसँग उम्रिरहेको छ। अब यसमा चाहिँ आउने विभिन्न समस्याहरूमा हामी बेला बेलामा आएर उहाँलाई चाहिँ सरसल्लाह सुझाव दिनेछौँ। यो धान चाहिँ अब यत्तिको भएको छ। फेरि अब हामी 10 दिनपछि आउनेछौँ। यसरी तपाईँहरूलाई 10-15 दिनको अन्तरालमा यसको अपडेट दिनेछौँ। अब हामी विकल्पमा जानुपर्छ, आधुनिक प्रविधिमा जानुपर्छ। कृषि प्रविधिलाई हामीले नयाँ नयाँ प्रविधिहरू परीक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राख्दै अहिले हामी चाहिँ बिदा हुन चाहन्छौँ।
भूगोल पुरै पनि देखाइ।
हेर्नुहोस्, यहाँनिर चाहिँ यो सिरकैडाको एरिया हो। यहाँ चाहिँ हाम्रो टङ्क काकाको यो 12 कट्ठा जमिनमा चाहिँ अहिले डि.एस.आर प्रविधिबाट चाहिँ धान खेती गर्नुभएको छ। उता माथितिर देखिने चाहिँ यो मधुबन वार्ड नम्बर 6 कै 4 नम्बर गाउँ हो। यो चाहिँ सिरगैडा गाउँ पर्यो। यतातिर चाहिँ हाम्रो राम।